अनि अरू मसँग दुईजना छ। बर्गाछी।
तपाईँहरू स्वयं मान्छे चाहिँ हिँड्नु मैले भनेको नि त, त्यो बिरामीको एकदम नजिकको मान्छे भनेको।
मै हो नि, अस्ति हामी आयौँ नि पदम सर।
अनि उहाँ घिमिरे को हो?
होइन, उता उनीहरू चाहिँ अब साथी, यता छोरीको साथीहरू, अब उहाँहरूले पनि यसो सहयोग गरिदिने तरिकाले चाहिँ हामी अब जस्ट हामीले हिँडेको होइन। अनि म त्यो चाहिँ भनेको अब हामी चाहिँ यता बर्गाछीबाट म होइन, अनि यता अरू चाहिँ यता दुईजना चाहिँ यता बिमारीको त्यो आफ्नो साथीहरू हो नजिकैको छरछिमेकी।
अनि तपाईँहरू अहिले कहाँ कहाँ पुग्नु भएको?
ए अहिले हामी यता खाँदबारी आएको छौँ। अनि यहाँनिर अहिले हामी आइपुग्यौँ। उठाउँ
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला म सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 1 नम्बर वडा देवकोटा चोकमा छु। यति बेला मेरो फ्रेममा यहाँ तीनजना साथीहरू देख्न सक्नुहुन्छ। उहाँहरूको हातमा यो बिल बोक्नु भएको छ। यो बिल देखाइदिनु त। यो यस्तो खालको एउटा बिल पर्चा बोकेर हिँड्नु भएको रहेछ, तपाईँको हातमा छ। केही पैसाहरू पनि यो बिलबाट उहाँहरूले सङ्कलन गर्नुभएको रहेछ र उहाँहरू भन्नुहुन्छ, यो समात्नु, उहाँहरू भन्नुहुन्छ एउटा स्तन क्यान्सर भएको बिरामीको सहयोग उठाउँदै हिँड्नु भएको रहेछ। के नाम अरे उहाँको?
गुम्मनी राई।
गुम्बानी राईको स्तन क्यान्सर भएको सहयोग उठाउँदै हिँड्नु भएको रहेछ। आजभोलि बजारमा यस्ता खालका धेरै मानिसहरू तपाईँ हाम्रो घर दैलोमा सहयोगको नाम लिएर यस्ता विभिन्न डेटाहरू लिएर आउने गरेका छन्। हामीले धेरै देखेका छौँ र यसअघि पनि मैले धेरैजना यस्ता साथीहरूलाई सोधपुछ गरेको छु। कतिपय साथीहरूले सोधपुछ गर्ने सन्दर्भमा गलत खालको डाटाहरू लिएर हिँडिरहेका हुन्छ, वडाको सिफारिस बोकेर, हस्पिटलको सिफारिस गलत तरिकाले बोकेर हिँडिरहेका हुन्छन् र त्यस्ता केही मानिसहरूलाई मैले प्रहरी निकायसम्म बुझाउने कोसिस पनि गरेको छु र केही दिन अघि पनि यस्तै खालका मानिसहरू मैले भेटेको छु र उहाँहरूलाई पनि सोधपुछ गरेको छु र आज उहाँहरूलाई पनि उहाँहरूले एउटा वडाको सिफारिस बोकेर हिँड्नु भएको रहेछ। यो वडा सिफारिस चाहिँ धरान उपमहानगरपालिका 20 नम्बर वडा कार्यालयले उहाँहरूलाई सिफारिस गरेको रहेछ। 2082 1 महिना 14 गते जो बिरामीलाई सहयोग गर्ने भन्ने सन्दर्भमा सिफारिस गरिएको यहाँ बुझिएको छ र वडा अध्यक्ष हुनुहुँदो रहेछ श्री पदम बहादुर लिम्बू। अब हामी उहाँसँग पदम बहादुर लिम्बूज्यूसँग कुराकानी गर्नेछौँ। उहाँको नम्बर मलाई दिनु त। तपाईँको के नाम भनिदिनु त पहिला, परिचय जोडौँ।
मेरो सुरेश, सुरेश मेरो लिम्बू।
सुरेश के हो?
हजुर हजुर,
धरानै हो तपाईँ होइन? बिरामीको को पर्ने तपाईँ?
बिरामीको आफ्नो म भाइ नै हो।
बिरामीको आफ्नै भाइ हुनुहुन्छ?
हजुर,
तपाईँको नाम भनिदिनुहोस्।
म चाहिँ मेरो फुलमाया घिमिरे, मेरो चाहिँ फुलमाया घिमिरे।
फुलमाया के? फुलमाया घिमिरे। ए
हजुर, म चाहिँ बिरामीको अब मानौँ साथी, छोरीको साथी।
बिरामीको साथी। ए बिरामीको छोरीको साथी तपाईँ चाहिँ।
सहयोगी रूपमा
तपाईँको परिचय भन्नु।
मेरो चाहिँ धनबहादुर घरती मगर, म चाहिँ धराने, म चाहिँ छिमेकी 20 नम्बर।
कहाँ हो तपाईँको घर? धरान कति नम्बर हो? धरान 20 नम्बर हो। उहाँहरू तिनैजना धरानको स्थानीय हुनुहुन्छ भनेर हामीले परिचय जोडेका छौँ। अब हामी वडा अध्यक्षसँग, अनि तपाईँहरू यसरी ती तिनजना किन हिँड्नु भएको त? एकजना हिँड्दाखेरि पनि हुन्थ्यो होला नि त, ती तिनजना हिँड्दाखेरि त ठुलो खर्च हुन्छ, गाडी भाडा तिर्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, महँगी हुन्छ।
एक्लै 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 यो विषयमा एक्लै अब हिँड्यो भने चाहिँ मान्छेले अहिलेको जमानामा के भन्छ, एक्लै हिँडेर कसरी चाहिँ सम्भव हुन्छ भन्ने खालको हामीलाई धेरै प्रश्नहरू आए। त्यसैले गर्दाखेरि हामी भनेको यसरी ल ठिकै छ, त्यस्तो हुन्छ भने अब एउटा असत्य भए त हुन्थ्यो, सत्य बिरामीमा चाहिँ हामी सत्यतामा चाहिँ कहीँ पनि हामी पनि अब ठिकै छ, सत्यतामा त हामी कुनै पनि झुक्नु हुँदैन होइन। अब असत्य छैन, तपाईँहरूलाई अहिले म वडा अध्यक्षको नम्बर दिँदैछु, त्यस पछाडि तपाईँहरूले बात गरिदिनु होला।
हुन्छ, वडा अध्यक्षको नम्बर मलाई दिनुहोस् त, भनिदिनुहोस् त।
98 42
98 42
24 88 64 64।
24 88 64।
हजुर
अब यो तपाईँले वडा अध्यक्षको नम्बर भनेर दिनुभएको छ, म डेटामा पनि हेर्छु, स्थानीय तहको गएर डेटामा पनि हेर्छु।
हजुर हजुरले
तपाईँले दिएको डेटा गलत रहेछ भने हामी तपाईँलाई अहिले भर्खरै
हामीलाई
हजुर
प्रहरीमा, तपाईँहरू तिनैजनालाई प्रहरीमा हाम्रो
पक्रिन सक्नुहुन्छ,
हुन्छ हुन्छ।
जिम्मा दिने काम हुन्छ है।
र हजुरले यता पनि गुगलमा पनि हेर्नु सक्नुहुन्छ है।
ठिक छ, म यहाँ हेर्छु, त्यता पनि हेर्छु।
हेर्न सक्नुहुन्छ।
वडा अध्यक्षलाई फोन लगाउँ है त।
हजुर
फोन लगाएको जस्तो छ।
हजुर,
तपाईँको के राई भन्नुभयो नाम?
गुमानी राई,
होइन, तपाईँको नाम चाहिँ सुरेश राई होइन?
म सुरेश। हजुर,
गुमाने राईको भाइ बताउनु भयो होइन? तपाईँको के मगर भन्नुभयो? धनबहादुर घरती मगर होइन? तपाईँ चाहिँ घिमिरे, के घिमिरे?
हजुर, म चाहिँ बिक्क घिमिरे।
अम्बिका घिमिरे, बिक्क घिमिरे।
बिक्क घिमिरे। हजुर,
माफ गर्नुहोला,
फोन उठाउनु भएन, फेरि एकपल्ट ट्राई गरौँ,
उठाउनु भएन भनेपछि फेरि अझै ट्राई चाहिँ गरिराखौँ न, बाबु त पनि बिजी हुन्छ कि होइन, बिजी हुनु पनि त सक्नुहुन्छ होइन। अब भएन अझै अब तपाईँहरूलाई विश्वास लागेन, यहाँनिर गुगल पनि छ हजुर, यहाँ तपाईँहरूले अफिसमै फोन गर्दा पनि भयो,
गुगलमा हेर्न सक्नुहुन्छ। हाम्रो त्यस्तो कुनै फ्याक्ट सेक होइन, अब स्थितिकै कारणले गर्दाखेरि।
उहाँहरूले नै अब गरेको हो होइन।
एकचोटि अब वडा अध्यक्षसँग जानकारी हौ के आउँछ,
हजुर हजुर
उहाँको पुर्ख्यौली घर चाहिँ यता भरतपुर हो।
रेस्पोन्स सुन्नु पर्यो नि त।
हजुर,
हुन तपाईँहरूलाई मैले यसरी डिस्टर्ब गर्ने मेरो कुनै त्यस्तो
होइन,
होइन ठिक छ एकदम।
मकसद होइन।
यो भनेको तपाईँहरूले
कतिपय अहिले फ्याक पनि भइरहेछ नि त।
मैले जे भने होइन,
हजुर,
हजुर
आजभोलि बजारमा यस्ता खालका धेरै स्क्यामरहरू हिँडेका छन्। हरेक घर दैलोमा यसरी स्क्यामरहरू आएको कारण चाहिँ
होइन,
हजुर ठिक ठिक छ।
नागरिकलाई पनि शास्ति भएको छ होइन।
हामी चाहिँ त्यस्तो फ्याक चाहिँ होइन हजुर, बोल्दै भए पनि हामी पुलिसदेखि लिएर।
जो पीडित मान्छेले पाउनुपर्ने सहयोग पाएको छैनन्,
हजुर
हजुर
अनि कतिपय मानिसहरूले पीडितको बाना गरेर केही रकम सङ्कलन गरेर उसले
हजुर हो त, हो त,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
चाहिँ आफ्नो व्यक्तिगत फाइदा व्यक्तिगत स्वार्थको लागि पनि हिँडिरहेको छ होइन।
हिँडिरहेछ।
कृपया केही
फोन लागेन।
तपाईँले फोन नउठे अब यसमा पनि अब यसमा ट्राई गर्नुहोस् है।
एकपल्ट यो लेन नम्बरको भनिदिनु मलाई, लेन नम्बर भनिदिनु, लेन नम्बर भन्नु।
025 69
025 69
69 33 62।
33 62 होइन।
हजुर,
अफिसको होइन,
यो अफिस
अफिस त आज बन्द,
फोनै लागेन यो,
आज अफिस पनि
आज अफिस बन्द होला।
आज सार्वजनिक बिदा होला।
बन्द होला होइन, त्यही भएर पनि होला, त्यही पनि होला होइन।
आज सार्वजनिक बिदा हो नि त।
तपाईँहरूलाई यस्तो अब लाग्छ भने यहाँ तपाईँहरूले गुगलमा पनि हेर्नु सक्नुहुन्छ।
अब
र हामी चाहिँ अहिले अब फोन हजुर
वडा अध्यक्षलाई अरू सम्पर्क नम्बर कुन छ?
यही एउटा छ।
98 422 होइन 48 864 भन्नुभयो होइन।
हजुर हजुर हजुर,
यो त वडा अध्यक्षको नम्बर हो कि यार,
तपाईँले होइन अहिले एकचोटि अझै पनि यहाँ बुझौँ न होइन।
त्यही पनि होला, त्यही पनि फोन उठाउनु पर्ने हो।
पुनः डायल गर्नुहोला। सब्सक्राइब।
ल्यान्डलाइन त उठेन कि, फोन नम्बर त उठ्नु, फोनको चाहिँ उठ्नुपर्ने।
हो त्यहीँ हजुर हजुर हो, त्यहाँनिर खोज्नु यहीँ छ कि यहाँ हाम्रो यो तपाईँहरूको यो पनि छ होइन, अहिले पनि देखाइरहेका छौँ र तपाईँहरूले योमा पनि गर्नु होला।
त्यसो भने
एकछिन यो समात त
त्यहाँबाट फोन लाउँदै गर्नु ल।
हुन्छ।
उयो अङ्कलले 100 रुपियाँ पैसा दिनुहुन्छ, दिइराख्नु ल।
यहाँ अझै पनि म भन्दैछु यता अब हाम्रो त्यहाँ अब डकुमेन्टको पछाडि सबै कुरा छन्, त्यहाँ तपाईँहरूले गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। र यो असत्य होइन, हामी सत्यतामा हामी हिँडिरहेका छौँ। हजुरहरूले पनि अब यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो गुमानी राई दिदीको लागि चाहिँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले सहयोग गरिदिन हुन हार्दिक अनुरोध पनि गर्दछौँ है।
20 नम्बर वडा होइन, फोन लगाउँदै गर्नु, फोन लगाउँदै गर्नु।
फोन पनि लाउँदैछु म।
20 नम्बर वडा होइन।
हजुर,
हजुर, 20 नम्बर हो त, 20 नम्बर विष्णुपादिका हर्का साम्पाङको साबुन फ्याक्ट्री भन्दा पनि हुन्छ।
नेक्स्ट पाउन यहाँ देखाइ नै रहेको छैन कि। निःशुल्क सूचना 18 वडा नम्बर 16 15 लास्ट पो हुँदै आएको थियो यो त लास्ट। किन यस्तो हो? उपप्रमुख मेयरलाई सोद्धा त पक्कै थाहा हुँदैन।
मेयरको त अब वाडाबाट सिफारिस हो होइन। हाम्रो आज यो छुट्टीले गर्दाखेरि हाम्रो यो अब यत्रो हामीले अब यहाँ भिडियोमा गरिरहेका छौँ। 20 नम्बर वडाबाट पदमबहादुर लिम्बू हाम्रो वडा अध्यक्ष हुनुहुन्छ होइन। अब यतिसम्म भएपछि तपाईँहरूले अब अहिले मात्रै नभएर यो भिडियोलाई हेरेर सबै अब हाम्रो धरान हो, अब सोद्धा भइहाल्यो, बुझ्दा भइहाल्यो, हेरि नै राख्नु भएको छ होला सबैले।
17 20 20 कि 18 अरे?
20
20 होइन,
20 हो।
हजुर,
19 फेरि यो 18 के भएर देखाएन? 20 नम्बर देखायो, 19 देखायो, सिस्टमै देखाएन।
18 विष्णुपादिका 20 भन्ज्याङ।
19 20 18 होइन त?
हाम्रो 20।
20 हो।
तपाईँहरूको 20 हो?
हजुर
हजुर, 20 नम्बर।
बिरामीको ठेगाना 20 हो?
हजुर, 20।
हजुर हजुर, पहिला भोजपुर हो होइन, अहिले 20 नम्बर।
पहिले यता पुरानो पुर्खौली घर चाहिँ अहिले भोजपुर हो, खाटामा भन्ने ठाउँमा।
20 नम्बर। 20 नम्बर वडाबाट सिफारिस।
धरान रोजगार
अनि अब अहिले चाहिँ धरान। होइन, यो बिरामी उपचारको लागि नि यहाँ केही यस्तो भिडियो फ्याक्टहरू भइरहन्छ क्या, अनि मैले सर्च गरेर यस्तो भिडियो बनाइदिनु भएको छ।
कतिपय त यस्तै फ्याकहरू पनि भइराखेको हुन्छन्, त्यसैले गर्दाखेरि यसो सर्च गरेर सबै कुरा हामी चाहिँ अब उहाँ एउटा मिडियाको तर्फबाट चाहिँ हामी यसरी हामीले पनि केही केही अब सत्यतालाई होइन, सत्यता कतै पनि नझोकौँ र कतैबाट अब यो सबै कुरा हेरेर मात्रै तपाईँहरूले पनि है राम्ररी गरिदिनु होला भन्ने कुरा हो।
तपाईँले सम्पर्क गर्नुभएको
फोन उठाएन होइन?
यहाँबाट अहिले उठिरहेको छैन होइन,
कहाँदेखि आउनुभयो तपाईँ?
हामी धरानबाट हो।
हामी चाहिँ यता धरानदेखि, धरान हो घर, अहिले हाल चाहिँ धरान हो।
उहाँहरू धरानबाट आउनु भएको रहेछ होइन?
यता बिरामी चाहिँ पुर्खौली घर चाहिँ यता भोजपुर हो, खाटामा।
ल उठिसक्यो।
बिरामी चाहिँ आफन्त को?
हेलो
आफन्त बिरामी आफन्त हामी
हजुर हजुर,
बोल्नुहोस्।
नमस्ते हजुर।
हेलो नमस्ते।
नमस्ते हजुर। धरान उपमहानगरपालिका 20 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ तपाईँ?
हजुर हजुर
ए, तपाईँको वडाबाट एउटा सिफारिस आएर छ होइन?
हजुर
अनि यो चाहिँ गुमनी राईको क्यान्सर उपचारको लागि भनेर एउटा सिफारिस बनाउनु भएको छ
हजुर
हो। 2082 1 महिना 14 गते सिफारिस गरिएको रहेछ। श्री पदमबहादुर लिम्बू वडा अध्यक्ष बोल्दै हुनुहुन्छ होइन?
हजुर। त्यहाँनिर उसको डकुमेन्टहरू लिएको छैन, त्यो क्यान्सर हस्पिटलमा उपचार गरेको कागज छैन?
हो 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 हो, एउटा cancer hospital BP Koirala memorial cancer हस्पिटलमा उहाँहरूले उपचार गर्दै गरेको एउटा यो कार्ड बोक्नु भएको छ, बिल सायद बिल होला यो।
हजुर हो हो, ठिकै हो
अनि यो बिरामी हो होइन, उहाँहरू यो सहयोगको लागि हिँड्नुभएको हो कि होइन भनेर मैले जानकारी लिन खोजेको कि तपाईँको मान्छे हो कि होइन भनेर जानकारी लिन खोजेको।
ठिकै हो। सहयोग गर्नुपर्ने खालकै मान्छेहरू हुन्। अब घर जग्गा पनि नराखोस्, उदासीमा बस्छन्।
हो हजुर हजुर, सुन्दैछु अध्यक्षज्यू।
बिरामी
हेलो
नेट
हेलो,
यता नेटमा पस्यो कि
एकपल्ट फेरि फोन लाउनु त,
नेट स्लो भएन,
टिप्नु ल, टिप्नु ल,
होइन?
अलि पारै छ नि त त्यहाँ।
हजुरहरूले यसमा हामीलाई त्यो भएन नि त, उहाँ अब पदमबहादुर लिम्बू हाम्रो नै हो
हामी चाहिँ त्यस्तो अब होइन, हजुरहरूले बुझेर राम्ररी बुझ्नुहोस् न।
फेरि
अब हामी यस्तो पुलिसदेखि लिएर आर्मीदेखि लिएर सबैजना अब उहाँहरूले जति जे जति हुन्छ आफ्नो स्वेच्छाको कुराले सबै
होइन, बिजी हुनुहुन्छ, यता गर्दै हुनुहुन्छ कि
एकपल्ट फेरि ट्राई गर्नु।
हामी जानु चाहिँ गइराखेको छौँ।
र कतिपय यसो खाने
हजुर, कतिपय फेक
यो चाहिँ
मेलो पनि गर्छन् क्या, त्यसले
भइरहेछ। हजुर
हो, यो चाहिँ तपाईँहरूले बुझेको एकदम मलाई चाहिँ धेरै राम्रो लाग्यो र खुसी पनि लाग्यो।
गर्दा यो डकुमेन्ट भएपछि मान्छे त प्रमाणित गरेको हुन्छ नि त, सबै प्रमाण हो।
हजुर हजुर
यता अलिक यता आउनु न। हजुर।
अब अरू अरू ठग धेरै निस्किएछन्।
हजुर हजुर
अब बिरामीको नाममा चाहिँ उसले पेट पाल्ने, अब कोही
हो त, कति कोही मान्छेहरू कति मरिसकेर पनि अब उठेर हिँडिराखेको छ होइन। अब राम्रो बिरामी।
धेरै मान्छे सहयोग पनि गरेका छन्।
हजुर
हजुर। अनि अहिले यसै गरेर हामीले चाहिँ भरतपुरमा पुर्याउन सफल
त्यसले गर्दाखेरि डकुमेन्टहरू खोज्नु त राम्रो हो,
हजुर, राम्रो, एकदम राम्रो।
भइराखेको पनि छौँ। हजुर
किनभने यसले गर्दाखेरि अर्को त पाएन नि त।
हजुर,
हजुर। अब हेर्नुहोस् त, हाम्रो सत्यता यहाँ मरियो कि मरिएन त,
कतिपय फेक बनाउने।
आदरणीय दर्शकबिन, यति बेला हामी 20 नम्बर वडाको अध्यक्षज्यूलाई फोन लगाउने प्रयास गरिरहेका छौँ।
हेर्नुहोस् त।
फोन सम्पर्क राम्रो हुन सकेन। उहाँको वडाको मान्छे हो कि होइन भनेर हामीले यहाँ भेरिफाई गर्न खोजिरहेका छौँ। लाग्यो
नेटको प्रब्लम पनि भइरहेको छ जस्तो लागेको छ होइन, लागिरहेको छ होइन।
लाग्यो।
सहयोग गर्नु राम्रो हो, तर कतिपय ठगहरूले पो बिगार्छ क्या।
तपाईँले नै भन्नु न।
हजुर ल ल भन्नु।
अध्यक्षज्यू,
हेलो
त्यही त म नागरिक सञ्चारको पत्रकार केशरमान कुलुङ बोल्दैछु कि।
हजुर हजुर
हजुरको आवाज टुटेर आयो कि अघि, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछु सुन्दैछु, भन्नु त।
त्यही त, यो पछिल्लो समय निकै यो स्क्यामरहरू पनि बढिरहेछन् होइन। तपाईँ हाम्रो घर दैलोमा यसरी आउने गरिरहेछन्। कतिपय साथीहरूले झुक्काएर गलत डेटा दिएर अनि नागरिकलाई ठगिरहेको पाइयो कि। अनि त्यसले गर्दाखेरि तपाईँले सिफारिस गरेको मान्छे हो होइन, तपाईँको वडाको मान्छे हो कि होइन भनेर भेरिफाई गर्न खोजेको अध्यक्षज्यू।
मेरै वार्डको मान्छे हो।
हजुर हजुर, नरेश राई होइन,
अब क्यान्सर, हजुर
सुरेश राई।
सुरेश राई।
क्यान्सर पिडित।
सुरेश राई चाहिँ बिरामीको भाइ हो भन्ने कुरा यहाँ उहाँले जानकारी गर्नुभयो। उहाँसँग दुईजना अन्य उहाँको साथीहरू पनि हुँदो रहेछ, सहकर्मी पनि हुँदो रहेछ।
हजुर,
एकजना के घिमिरे, बिक घिमिरे भन्ने एउटा के मगर तपाईँ?
म बिख घिमिरे।
धनबहादुर मगर।
धनबहादुर घरती
धनबहादुर धनबहादुर मगर भन्ने हुँदो रहेछ कि।
हजुर,
उहाँ चाहिँ
तपाईँको वडाको मान्छे हो तिनैजना चिन्नुहुन्छ?
मान्छे त्यो हाम्रोमा वडाको मान्छे त होइन त्यो मान्छे अघि त्यो भाइहरू,
अध्यक्षले त अब चिन्नु भएन।
हामी अलि यता बजार
तर त्यो भाइहरू चाहिँ
यो सुरेश राई भन्ने मान्छे चाहिँ तपाईँको वडाको मान्छे हो कि होइन? त्यो बिरामीको भाइको मान्छे हो कि होइन?
यता हाम्रो चाहिँ यता बरगाछी
को
सुरेश राई भन्छ कि उहाँले बिरामीको भाइ हुँ भनेर भन्नुभएको छ उहाँलाई।
सुरेश, मैले भनेको थिएँ नि पदम दाईलाई, त्यो के अरे अब मै है सुरेश भाइ भनेको, सुरेश राई।
हजुर?
म अस्ति सुरेश बोलिनँ, सुरेश राई हो, उहाँ नै हो म चाहिँ।
त्यसपछि उहाँहरू अहिले सङ्खुवासभाको खाँदबारी नगरपालिका 1 मा आइपुग्नु भएको छ।
हजुर,
उहाँहरू तिनजना सहयोगको याचना गर्दै हिँड्नु भएको छ। अब यो सहयोगको याचना गर्दै हिँड्नु भएको छ, फेरि ती तिनजना हिँड्नु भएको छ। यसो गर्दा त उहाँहरूको त धेरै खर्च पनि हुने देखियो, खानु पर्यो, बस्नु पर्यो होला, गाडी भाडा गाडी चढ्नु पर्यो होला होइन। अब सबै कुरा गर्दा झन् साह्रो खर्च हुने पनि देखियो। तपाईँको वडाको मान्छे बिरामी चाहिँ तपाईँको होइन त वडाको?
वडाको मान्छे बिरामी चाहिँ हो नि, हो सर, बिरामी नै हो।
अनि यसरी अब बिरामीको आफन्त हो भन्ने अलिक वरपरको मान्छेहरू यसरी हिँडिरहेका छन्। अझ अब तपाईँले पनि यसबारे अलिकति चासो व्यक्त गरिदिनु पर्यो।
अब हामी चाहिँ उहाँको अहिले किमो लाग्ने अवस्था पनि नभएकोले गर्दाखेरि हामी चाहिँ यहाँ सामान
होइन, मैले त यो कुरा अस्ति पनि भनेको, धेरै मान्छे पनि त्यसरी हिँड्दैन, स्वयं मान्छे आफ्नो मान्छे चाहिँ हिँड्ने, परको मान्छेले उठाइदिएर पैसा ठगेला भनेर मैले त अस्ति यहाँबाट पनि भनिदिएको छु।
हजुर, त्यही त भन्यो।
यहाँ बिरामीमा
अब पीडित मान्छेको डेटा लिएर हिँडे पनि भोलि उहाँहरूले चाहिँ पैसा सङ्कलन गरेर फरार भइदियो
हामी पुऱ्याउनु पर्छ
हो
भने त्यो पनि एउटा ठुलो समस्या हुन्छ नि त। नागरिकता ठगियो नि त, जनता ठगियो नि त।
त्यो। हामीले त्यो फार गर्नु भन्दा
हो हो हो
अनि सुन्नु अध्यक्षज्यू, अब
पनि
हजुर।
तपाईँहरूको यो स्थानीय तहबाट स्थानीय सरकारले गर्ने सहयोगहरू पनि त हुन्छन् होला नि त, यसरी मागेर हिँड्नुपर्ने हो र अध्यक्षज्यू?
अब यो क्यान्सर भनेको चाहिँ धेरै धेरै पैसा चाहिँ के अरे लाग्ने भएकोले गर्दाखेरि अब नेपाल सरकारले नै सहयोग त गरिरहेको छ कि, तर त्यो सहयोग पनि अपर्याप्त नभएकोले गर्दाखेरि केही मागेर हिँड्दैछन् होइन।
स्थानीय सरकारले पनि त। हजुर
त्यो घरै पनि त्यो खसेर ल्याउनु पर्ने रहेछ क्या हामीले।
हजुर हजुर,
सबै कुरा त त्यो पैसाले पुग्दैन, धेरै पैसा लाग्छ। अब
अँ
त्यस्तै छ, हरियो पसल जस्तै छ
क्यान्सर भनेको त अब त्यो उसको थर्ड
अँ
उहाँको।
स्टेप हो कि फोर्थ स्टेप हो, त्यो चाहिँ अलिकति फेरि सुकुम्बासी हो क्या, केही नभएको मान्छे।
अँ
अब वडाले सहयोग गरेर कति सहयोग गर्नु र उसलाई?
हो हो,
अब धेरै बिरामीलाई त्यस्तो
अँ
अब उहाँको तपाईँहरूले घरै
शीर्षकमा सहयोग गर्नु मिल्दैन अहिले।
अँ अँ
पनि हामीले होइन प्रत्यक्ष अहिले अब उयोमा हेर्नु सकिन्छ कस्तो
सामान ल्याइदिने
अब यहाँ उहाँहरू
एकदम बिजोगो छ,
गर्दाखेरि कति
ती तिनजना हिँड्नु भएको छ। अब सहयोग कति सङ्कलन गर्नुहुन्छ, अब सहयोगमा सङ्कलन भएको रकम उहाँहरूले हिँड्दाखेरि नै सघाउने हो कि उहाँहरूले भोलि सही ठाउँमा प्रयोग हुने नहुने, सही ठाउँमा पुग्ने नपुग्ने के हो, यो विषयमा पनि चासो व्यक्त गरिदिनु पऱ्यो कि अध्यक्षज्यू।
पाउनु भएको छ, अहिले पाउनु भएको छैन भन्ने कुराहरू हामी त पुऱ्याइदिन्छौँ त्यस्तो। उहाँ अध्यक्षज्यूले अब भनिसक्नु भएको छ नि त हाम्रो पदम दाईले, त्यस्तो अब
हो
हामीले नै सहयोग गरेर नै भरतपुर
हामीले नै हो गरिदिएको।
सुन्दै हुन्छ, सुन्दै हुन्छ अध्यक्षज्यू?
सुन्दैछु।
भरतपुरसम्म लानु सफल हुनु
ठिक हो, ठिक हो के
अब अहिले भरतपुरसम्म पनि हामीले गर्दाखेरि उहाँ बिमारी पुरा अब गइराख्नु भएको छ।
अहिले भरतपुर क्यान्सर हस्पिटलमा उपचार भइरहेको भन्ने जानकारीमा आयो अध्यक्षज्यू, हो?
किमो नै चढाउनु नपाएर अहिले घरमा पनि
ठिकै हो, ठिकै। भरतपुरमै
हजुर हजुर, एकछिन चुप
रहिराखेको।
क्यान्सर, भरतपुरको क्यान्सर हस्पिटलमै ट्रिटमेन्ट चाहिँ भइरहेछ कि धेरै
हजुर,
अहिले हालमा होइन?
अगाडि। यो त तपाईँको निकै वर्ष भयो क्या उसको बिराम चाहिँ। यो चाहिँ अब यो निकै अन्तिम अन्तिम भएको होला
पुरै पैसा
हजुर, अँ
ट्रिटमेन्टको, के के कुराहरूमा चाहिँ उपचारमा अब अलिकति आर्थिक रूपमा अपुग भएको होला, त्यसले
अँ
अलिकति औमा भिडियोमा यहाँ देखिनुपर्छ क्या, भरे अब चिनिँदैन क्या, भरे फेरि
गर्दाखेरि अब यो चाहिँ के अरे मान्छे पनि अति विपन्न,
अँ
मान्छे यति भएपछि चाहिँ सबैले चिन्छन् होइन, अनि हो र अब
त्यो भएकोले गर्दाखेरि अब हामीलाई यसरी बनाइदिनु न भनेर चाहिँ
अँ
अझै
भन्दैछन् होला।
अँ
बढ्ने हो क्या हाम्रो।
अब के कति उठाएको छ बिरामी चाहिँ अब पर चितवनतिरै छ,
अँ
त्यस्तो छन्। अब सकेको सहयोग त अब गर्ने हो, नसकेको त के गर्ने र होइन। अब हामीले वडाबाट पनि त्यस्तो धेरै बिरामीलाई चाहिँ के अरे बजेटै विनियोजन गरेर दिने त्यस्तो खालको निर्देशिका पनि छैन।
स्थानीय तहले गर्नुपर्ने सहयोग त गर्नुभयो होला नि त।
गरेको छौँ, अब स्थानीय तहबाट त गर्ने सहयोग गरेको छौँ।
ए ल हस्, हुन्छ वडाध्यक्षज्यू। अब यो उहाँहरू ती तिनजना हिँड्नु भएको छ, उहाँहरूले रकम सङ्कलन गरेको अब के कति खर्च हुने हो, सही तरिकाले पुग्छ पुग्दैन, त्यसमा पनि हजुरको चासो रहोस् है त हजुरज्यू।
हस् हस् हस्, हुन्छ, राम्रो कुरा, राम्रो।
हस् हस् हस्, हुन्छ ल हस्, thank you अध्यक्षज्यू। आदरणीय दर्शकबिन, उहाँहरू धरान उपमहानगरपालिका 20 नम्बर वडाबाट सहयोगको याचना गर्दै तपाईँको दिदी होइन, आफ्नो दिदी के श्री गुमनी राईको स्तन क्यान्सरको लागि सहयोगको याचना माग्दै सङ्खुवासभा जिल्ला आइपुग्नु भएको छ।
हजुर, गुमानी राई।
अब कहाँ जानुहुन्छ तपाईँहरू?
अब हामी आज
अब हामी यहाँबाट हुँदै हुँदै पनि हामी यहाँबाट सङ्खुवासभा खाँदबारी यो हुँदै हामी हाम्रो पहिलाको
यहाँ हुँदै कहाँ जाने तपाईँहरू?
भरतपुर जानु,
भोजपुर खाटामा हो हाम्रो दिदीको घर। अब त्यही भोजपुर आफ्नो जिल्ला हामी जाँदैछौँ है।
भरतपुरसम्म जान्छौँ हामी।
त्यसैले गर्दा तपाईँहरूले यो भिडियो सबैले हेर्दै हुनुहुन्छ होला।
कहिलेसम्म तपाईँहरूले यो सहयोग उठाउँदै हिँड्ने?
अब यो कहिलेसम्म भन्दा पनि हामीले जस्ट हामी यहाँबाट भोजपुर हुँदै यसको डेट जति छ डेट अनुसार उहाँ हाम्रो पदमबहादुर लिम्बू वडा अध्यक्षज्यूले जति यहाँ डेट दिनुभएको छ त्योभन्दा विकल्प हामी उँभो जाँदैनौँ। जहाँ कानुनी रूपमा अब हामीले यसरी जानु पर्यो भने हामी त्यही तरिकाले हामी जान्छौँ। तर तपाईँहरूसँग अब तपाईँले भिडियो बनाइदिनु भयो, यसमा चाहिँ धेरै धेरै खुसी लाग्यो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ।
भने तपाईँहरू बिरामी उपचार नभइन्जेलसम्म
हजुर
हजुर हजुर
तपाईँहरू माग्ने मोडमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
माग्दै हिँड्ने, सहयोग याचना गर्दै हिँड्ने मोडमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
हजुर,
र आदरणीय दर्शक पनि तपाईँ जसले यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूको दिदी भरतपुर चितवन हस्पिटलमा अहिले स्तन क्यान्सरको उपचाररत हुनुहुँदो रहेछ, हस्पिटलको शय्यामा हुनुहुँदो रहेछ।
यता हेर न हौ भाइ।
सकेको तपाईँहरूलाई पनि इच्छा लाग्नेले सहयोग गरिदिनु होला। उहाँहरूको 3 जनाको टोली रहेछ होइन?
हजुर।
यो तपाईँहरूले उठाएको रकम जति सङ्कलन गर्नुभएको छ त्यो रकम होइन, जुन बिरामीको लागि उठाउनु भयो होइन, जुन बिरामीको लागि दियो, जुन दाताले दियो होइन, त्यो दाताले दिएको रकम त ठाउँमा पुगोस् भन्ने पनि मैले कुरा राखेँ यही क्यामेरा मार्फत।
अनि यो एउटा
र मैले वडा अध्यक्षज्यूलाई पनि यसमा चाहिँ चासो गरिदिनु भनेर भनेको छु। तपाईँहरूले सही ठाउँमा सदुपयोग गरिदिनु होला है त। हस्, धन्यवाद।
हस् हुन्छ हजुर। अनि म यहाँ के भन्न चाहन्छु भने हामी तिनजना बाहेक अरू मान्छे कोही पनि छैन र यो कागजमा फेरि कोही मान्छे यति यो भिडियोमा देख्नुहुन्छ, कसैले देख्नुभयो भने यो कागज मार्फत कसैले हजुरहरूले सम्पर्क चाँडै यो नम्बरहरू यहीँ छ, यो डकुमेन्ट्सको यता तल सबै छ यो अफिसको नम्बर, यसमा सर्च गरेर तपाईँहरूले हामीमाथि सम्पर्क गरेर 100% नजिकैको प्रशासन कार्यालय अथवा नजिकैको त्यहाँ कोही अलिक महानुभाव ठुलो महानुभाव मान्छेहरूलाई चाहिँ सम्पर्क गरेर पक्राइदिनु पनि अनुरोध गर्दछु।
फेरि फाल्टो मान्छे छ भने पक्रिँदा हुन्छ।
ल हस्।